डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते, ठिक छु।
आराम हुन्छ। अब गणतन्त्र धर्मराएको हो, राजतन्त्र अब जुर्मुराएको हो र सत्ताधारीहरूको विवेचना धरातलीय यथार्थमा छ या फरक छ? 15 गतेबाट गणतन्त्र दिवसका दिनबाट उनीहरूले लोकतन्त्र विरुद्धको आन्दोलनको घोषणा गरेका छन्। यहाँबाट प्रवेश गरौँ न।
राजतन्त्रवादीहरू होइन अथवा राजपक्षीहरू चाहिँ नि निकै अब कति 2 महिना अगाडि होइन ठुलो तिनकुनेमा होइन ठुलो जनधनको क्षतिसहित एउटा आक्रामक ढङ्गले एउटा एक प्रकारको सिभिल वारै सुरु गर्ने हिसाबले उहाँहरूले सुरु गर्नुभएको थियो। तर उहाँहरूको आफ्नो आन्तरिक होइन सायद त्यति साह्रो चाँचो पाँचो नमिलेको जस्तो देखियो, उहाँहरू त्यति सफल हुनु भएन, किन उहाँहरू आफैभित्र त्यहाँ चाहिँ टुटफुट भएर होइन त्यो सफल भएन, तर धेरै नोक्सान चाहिँ गर्यो। अब त्यो हिसाबले चाहिँ नि यो राजतन्त्र पक्षधरहरूमा पनि एक प्रकारको अब बौद्धिक लडाइँ या लोकतान्त्रिक ढङ्गले जान नसके तापनि यो हामीलाई चाहिँ कहिले छ भने यो माओवादी जनयुद्धको त्यो चाहिँ अझै याद छ कि, अनि नेपालमा सत्ता चेन्ज गर्ने भनेको यही नै तरिका हो कि भन्ने खालको छिटो ढङ्गले चाहिँ परिवर्तन ल्याउने भनेको यो हिंसात्मक होइन द्वन्द्व नै हो भन्ने खालको, र माओइस्टले जसरी गर्यो त्यसैको फेरि सिको जस्तो एक प्रकारको काउन्टर होइन उसमा, किनभने यो परिवर्तन भनेको माओइस्टको 10 वर्षको जनयुद्धकै फल हो नि त। अब त्यसमा पछि त्यसलाई नर्मलाइज गर्नेमा अनि एमाले कङ्ग्रेसहरूको चाहिँ एउटा डेमोक्रेटिक प्रोसेस लानेमा उहाँहरूको रोल छ। त्यसकारण अब अहिले पनि कङ्ग्रेस र एमाले सत्तामा छ, तर उहाँहरूको आफ्नो युद्ध होइन कि जो जुन परिवर्तन आयो नि उहाँहरूको आफैले होइन कि माओइस्टको चाहिँ नि माओइस्टले ल्याएको जुन जोड बलमा चाहिँ नि उनीहरू पनि एउटा बाध्य भएर अथवा त्यसैमा चाहिँ नि आफ्नो लतारीहरू हो उहाँहरूको अस्तित्व चाहिँ नि, त्यस कारण चाहिँ नि उहाँहरू आफै माओइस्टको विरोधमा पनि जान नसक्ने, राजतन्त्रको समर्थन पनि गर्न नसक्ने, तर आफ्नै त्यो दुइटैलाई फेरि निगेट गरेर अथवा दुइटैलाई निषेध गरेर आफै शासन चलाउनु पनि नसक्ने स्थिति भएको हुनाले उनीहरूले चाहिँ नि अब राजतन्त्रलाई फालेर होइन माओइस्टसँग चाहिँ नि साँठगाँठ अथवा गठबन्धन गरेर अहिलेको एउटा कम्प्रोमाइज लोकतान्त्रिक जुन गणतान्त्रिक लोकतन्त्र होइन त्यसमा पनि सङ्घीयता थिएन नि पहिले।
लतारिएरै हो।
सङ्घीयता भनेको फेरि एउटा आन्दोलन हो, तर तराईको जुन मधेसी समुदायको, तर मधेसी समुदाय भने त्यो भनेको इन्डियनको चाहिँ नि एउटा इन्ट्रेस्ट पनि हो होइन सङ्घीयता।
संहिता पनि त आन्दोलनकै जगबाट फेरि पुनः स्थापना भएको हो। त्यो संहिता
हजुर, त्यस किनभने तिनीहरूले चाहिँ एकचोटि त त्यो संविधानै घोषणा गर्न नदिनलाई पनि इन्डियाले रोल खेलेको छ नि त।
होइन। मैले यहाँसम्म अलिकति प्रश्न हुन चाहेँ, संहिताको विषय यो परिवर्तनको प्रमुख संवाहक माओवादीलाई भन्ठानिन्छ गणतन्त्रका लागि।
यस कारण हजुर
यो दुनियाँले ढाँटे पनि त्यो श्वेत छ होइन, सेतै छ, यो प्रश्न छ।
हजुर
तथापि माओवादी त संहिताको पक्षधर, तर पछाडि अन्तिम संविधान घोषणा गर्ने तहमा पुग्दै गर्दाखेरि माओवादी पछाडि हटेर एमाले काङ्ग्रेससँग चाहिँ लतारियो। त्यसको परिणाम फाइदा लिन पाए, आन्दोलनको चाहिँ नेतृत्व गर्न पाए मधेसवादीहरूले र एउटा मधेसवादी शक्ति पनि जन्मिने अवसर पायो नि उपेन्द्र यादवहरू त होइन, मधेसी जनअधिकार फोरम त्यहीबाट उत्पत्ति भयो आन्दोलनको जगबाट।
लतारी के अरे
यसलाई चाहिँ कसरी लिने?
अब जसै जुनसुकैको इन्ट्रेस्टबाट प्ले गरे तापनि अहिले यथार्थ भनेको हामीले अब सङ्घीयता मानिसकेका छौँ होइन। सङ्घीयतालाई चाहिँ मेरो विचारमा अरू सबै भनौँ न निषेध गरे पनि सङ्घीयता निषेध गर्ने स्थिति छैन। सङ्घीयता निषेध गर्ने भने फेरि भारतसँग चाहिँ नि अलिकति देखिने द्वन्द्वमा जाने हो, त्यस कारण भारतसँग द्वन्द्व जाने चाहिँ नि नेपालको हैसियत छैन। तपाईँले नेवारको पोजिसन तपाईँले जुन सुरु भएको थियो नि त, यो राजतन्त्र यो प्रजातन्त्रमा नेवारहरूको कुन साइड लिन्छ के हो भन्ने कुराहरू यति भएकै घटनाबाट तपाईँ मूल्याङ्कन गर्नु न, यो गर्ला उ गर्ला भनेर किन अन्दाज गर्नु भयो त? अब नेवारको पोजिसन क्लियर भएन त।
अर्को परिस्थिति र परिबन्ध पनि स्मरण गरौँ न।
ल
इन्डियाले नेपालको अशान्तिमा खेल्न चाहेको छ, यस बेला निर्णायक शक्ति नेवार पनि हो भन्ने सत्य कुरालाई हामीले विवेचना गरिसक्यौँ।
ए
अब सुन्नु न, अब यही नेवार समुदायलाई प्रयोग गरेर आफ्नो त गुमेको विरासत स्थापना पुनः स्थापना गर्न चाहेको छ राजावादी समूह। यिनीहरूको चाहिँ चलखेलको शिकार हुन सक्ने सम्भावना कति छ भन्नुहोस् त?
अब राजावादीको समूह भने यस्तो कुनै एउटा निश्चित जाति साथी छैन, त्यो दरबारबाट चाहिँ नि बेनिफिट पाउनेहरू र छ, तिनीहरू पनि छ।
त्यो त नेवार पनि छन् त्यहाँ।
त्यो नेवारहरू त्यहाँ दरबारमा पहिलेदेखि कर्मचारी भएकाहरू होइन, दरबारको परिवारसँग र अलिअलि फेरि राप्रपामा पनि त लागेका छन् नि नेवारहरू। त्यो राजनीतिक एउटा फाइदाको लागि एउटा राजनीतिक क्यारियर आफ्नो उसमा, किनभने रिस्क त लिनै पर्ने हुन्छ नि राजनीति खेल्दाखेरि, यस्तो रिस्कमा आयो भने फेरि फेरि मन्त्री बन्न पाउने नेता बन्न पाउने भनेर जानेहरू त छ, अथवा कोही चाहिँ त्यसै पनि रिसाएको हुनसक्छ। यो बहुदलीय जुन अहिलेको अव्यवस्था छ नि त, फेरि यो काङ्ग्रेस एमाले माओइस्टले यो अहिलेको 15-20 वर्षमा त्यति राम्रो, अब 10 वर्ष भनौँ न, 72 सालमा घोषणा भयो, 72देखि 82, यो 10 वर्षभित्र चाहिँ नि जनताले प्रत्यक्ष मतलब लाभ हुने खालको कुराहरू देखाउनु।
भयो सिधै 10 वर्ष।
फेरि त्यो परिस्थिति पनि गाह्रो छ अहिले, बाहिरको परिस्थितिले पनि। तर पनि कसो भने उनीहरूमा अहिले जुन समाचार यो मिडियामा भ्रष्टाचारको कुराहरू आइरहेछ नि, सबै नेताहरूलाई भ्रष्टाचार, त्यसपछि जनताहरूले त समाचार सुनेर थाहा पाउने हो नि त। तपाईँको यस्तै सोसियल मिडिया यता साराबाट पत्रिका हेऱ्यो भने त्यही दिनदिनै त्यही भ्रष्टाचारको, रेडियो सुन्यो त्यही छ, मोबाइल खोल्यो त्यही छ। जनताहरूलाई त जनता त त्यति मैले जस्तो तपाईँले जस्तो तार्किक ढङ्गले सोच्दैन नि, ल खत्तम रहेछ तपाईँको त्यो भएको हुनाले त्यो प्रतिको नकारात्मक ऊ पनि छ। बरु त्यो भनौँ न पहिले राजाकै बेलामा यति साह्रो त भ्रष्टाचार हुँदैन थियो होइन, राजाले चलाउँदाखेरि त अब राजाले चलाउँदाखेरि भ्रष्टाचार नहुने त होइन, तर त्यस बेला चाहिँ इकोनोमीको दायरै सानो थियो कि होइन। त्यस बेला तपाईँको बजेट भनेको राजाको 1 खरब पनि पुग्दैन थियो होइन। अहिले हामी चाहिँ नि 10-12 खरबको कुरा गरिरहेछौँ,
त्यो भ्रष्टाचारको खोजी गर्ने संयन्त्र पत्रकारिता पनि त यो तहमा थिएन होला नि, नागरिक समाज यति सचेत थिएन होला।
त्यो पनि थिएन हो। तर त्यस के छ भन्दाखेरि प्रायः जसो यो नयाँ परिवर्तनमा चाहिँ नि होइन, क्रान्तिपछि एउटा प्रतिक्रान्तिको ऊ पनि आउँछ। एक्सपेक्टेसन जुन ओभरनाइट त पुरा हुँदैन नि, त्यस कारण उनीहरूले चाहेको कुराहरू, उनीहरूले अपेक्षा गरेका कुराहरू नपाउँदाखेरि, तुरन्त नपाउँदाखेरि असन्तुष्ट हुने, अनि त्यो चाहिँ प्रतिपक्षतिर अथवा त्यसको विपक्षतिर चाहिँ लाग्ने स्वाभाविक हो, नियमित प्रक्रिया हो।
राजनीतिको नियमित प्रक्रिया हो यो।
तर अब त्यो जुन जनताको असन्तुष्टि र उसँग भएका केही स्वार्थी समूहहरू लाएर फेरि व्यवस्था परिवर्तन गर्न सक्ला कि भन्ने कुराको हो नि त, तर त्यो सम्भव छैन मेरो हिसाबमा त्यस्तो खालको।
हजुर छैन।
किनभने
मैले जुन चाहिँ स्थापना गर्नलाई ज्यानको बलिदानी दिएको, त्यो योगदान गरेको नेवार समुदाय बचाउनलाई त्यो बलिदानीका लागि तयार छ कि छैन?
छैन छैन छैन
मैले बचाउनको लागि भन्दैछु, म यो बचाउनको लागि प्रतिकार गर्ने तहमा पुग्छ कि पुग्दैन, यो जवाब खोजेँ मैले।
कुन वचन यो अहिलेको उसमा होइन, तपाईँ होइन त्यो तपाईँले नेवारको 2000 वर्षदेखिको इतिहास सुनाउँदै आएको छु नि अघि। उसलाई चाहिने राजा यो चाहिन्छ यो चाहिँदैन भन्ने हुँदैन, राजा फेरिरहन्छन् आउँछन्, तर उसले नराम्रो काम गर्यो उसको विरोध गर्छौँ हामी, यही चाहिन्छ भनेर त्यो पक्ष नेवारहरूले भोलि चाहिँ यो यी पार्टीहरूले चाहिँ होइन राम्रोसित काम नगरेको हुनाले नि काठमाडौँबाट सबभन्दा बढी रासोपाका मान्छेहरूले जितायो नि त होइन। नेवारहरूले अल्टरनेटिभ एउटा देखायो नि त, हाम्रो आफ्नो आफ्नो अभिमत त देखायो नि त। काठमाडौँमा 10 सिटमा तपाईँको रासोपाले कतिवटा सिट जित्यो? धेरै जित्यो नि। त्यो एउटा 9 बालेनलाई जितायो नि होइन। त्यो भनेको उनीहरूको एउटा प्रतिक्रिया जनाउने एउटा कलात्मक, जस्तो पञ्चायत ठाउँमा नानीमाया दाहाललाई चाहिँ ओभरअलले जितायो होइन नेवार।
नेवार समुदायको त थिएनन् उनी।
तर त्यो भनेर चाहिँ नि पञ्चायतको व्यवस्थाको सपोर्ट भनेर त होइन नि। अहिले बालेनलाई जितायो भनेर साँच्चै नेवारहरू सबै बालेनको ऊ भएको त होइन नि। किनभने त्यो अरू जो सत्तामा आउँछ उसले राम्रो काम गर्न नसकेपछि उसको लागि चाहिँ नि हामी पनिसमेन्ट दिन्छौँ र अनि अर्को अल्टरनेटिभतिर त्यो पनि साङ्केतिक ढङ्ग चाहिँ देखाएका छौँ। तर परि आयो भने चाहिँ नि नेवारहरूले चाहिँ नि यो बहुदलीय जुन यत्रो सङ्घर्ष गरेर आएको त्यसको पक्षमै रहन्छ नेवारहरू।
प्रतिकार पनि गर्न सक्छ, त्यो तहमा जान सक्छ।
प्रतिकार भनेको परिस्थिति जस्तो 46 सालको 62 सालको अन्तिमसम्म आउँदाखेरि पनि हामी चाहिँ नि तुरुन्तै गएनौँ नि, तर परिस्थिति
तपाईँले राजाहरू जो थिए नि जनताको इच्छा विपरीत चल्ने, उनीहरूलाई सजाय दिएको इतिहास त सुनाउनु भयो।
छ होइन।
मैले यहाँ जोडेर यहाँसँग
जब तर चाहिँ नेवारहरू पहिलेदेखि नै, किन नेवारहरू आफै राजनीति चल्ने मान्छे होइन, राजनीति पार्टी खोलेर जाने होइन भने उनीहरू पहिलेदेखि नै त्यो गर्दै जब त्यहाँ अति हुन्छ त्यस बेला चाहिँ नेवारहरूले सामूहिक रूपमा एक प्रकारको निर्णय गर्छ र त्यो निर्णय कुन कुन निर्णय गर्नुपर्छ, कस्तो गर्नुपर्छ गर्छ। त्यस कारण अहिलेदेखि नै फेरि बहुदललाई बचाउनुपर्छ, एमाले कङ्ग्रेसलाई चाहिँ नि बलिदान दिनुपर्ने कुराहरू नेवारहरूले आक्षेप त्यो नेवारहरूको छ।
त्यो कार्यान्वयन गरी छोड्छ, त्यो पनि होइन।
किनभने पहिलेदेखि नै यहाँ राजाहरू फेरिरहन्छन्, कस्तो आउँछ, नयाँ पुरानोले काम गरेन भने नयाँ आउँछ, नयाँलाई आक्षेप गर्छ। तर अहिले राजतन्त्र फेरि तुरन्तै अब यो बहुदलले खत्तम भयो, राजतन्त्रलाई ल्याउनु पर्यो भनेर नेवारहरूले लागेको चाहिँ छैन।
भनेपछि नेवार समुदाय पछाडि फर्किएर एकपल्ट टेस्टेड भइसकेकोलाई पुनः ल्याउने पक्षमा चाहिँ छैन।
छैन, त्यो त छ नि। नेवारहरूको अहिलेको इतिहासमा नेवारहरूमा चाहिँ जहिले पनि पुरानो राजा जान्छ, नयाँ राजा आउँछ, उसलाई टेस्ट गर्छ, उसले खत्तम गरेपछि फेरि अर्को आउँछ। नेवारहरू चाहिँ जनता होइन, तर न्यायपूर्ण त्यो अन्याय सहँदैन। तर राजाहरूले अथवा शासनमा बस्नेहरूले चाहिँ विवेक पुर्याउन सकेन भने कोही पञ्चायत व्यवस्थामा नानीमैया दाहाल जसलाई पनि जिताएको छ, अहिले बहुदलमा हाम्रो के अरे बालेन शाहलाई पनि जिताएर देखाएकै छ, अथवा रासोपालाई पनि जिताएकै छ।
अब हामीले यो अग्रगमनका
त्यो रासोपालाई थाहा पाएर बालेनलाई चिनेर जिताएको हो र होइन नि, बालेन भन्ने त कसैले चिनेकै छैन। तर जस्तो एमाले र कङ्ग्रेसको क्यान्डिडेटहरू चाहिँ नि अलि अति होइन त्यो जनताको स्पिरिट नबुझिकन दिएपछि यिनीहरूलाई त एकचोटि देखाउनै पर्छ भनेर अल्टरनेटिभ टेस्ट गर्ने पनि होइन, त्यो एउटा नकारात्मक भोट हो।
टेस्ट गरी हेरौँ न यसले के गर्दो रहेछ, होइन?
बालेनले राम्रै गर्छ भन्ने दिएको भने चिनेकै छैन, तर त्यहाँ हो हल्ला भयो बालेन बालेन, त्यसो नानी मैयाको हो हल्ला भने जस्तो बालेनको हल्ला
मैले यहाँले भनिसक्नुभयो नेवार समुदाय अग्रगमनकै पक्षमा छ, पश्चागमनको पक्षमा छैन र पछाडि फर्किएको इतिहास पनि छैन र कुनै पनि सत्ताले त्यस तहको दमन गर्यो भने त्यसलाई सजाय दिएको उदाहरण पनि यहाँले पेश गरिसक्नुभयो।
छैन। छ थुप्रो छ।
र तपाईँले यो पनि भन्नुभयो साङ्केतिक भाषामा आवश्यक पर्यो भनेदेखि आफ्ना अहिलेसम्मका उपलब्धिहरू रक्षाका लागि प्रतिकार पनि गर्दैन भन्ने ग्यारेन्टी पनि गर्न सक्नु भएन र गरिहाल्छ भन्ने पनि त्यो उत्तेजक अभिव्यक्ति पनि दिनु भएन।
हजुर हो,
र तपाईँले एउटा सत्य फेरि खोलिदिनुहोस्, सत्ताधारीहरू परिवर्तनका संवाहक हौँ भन्छन्, तर यिनीहरूकै गतिविधिको कारणले गर्दा परिवर्तन गुम्दैछ र त्यो परिवर्तन गुम्दाखेरि सबैभन्दा बढी क्षति चाहिँ यो पहिचानवादी एउटा विगतको सत्ताले गरेको दमनको चक्रबाट चाहिँ पेलिएकाहरू भर्खर मात्र आफ्नो भाषा संस्कृतिको चाहिँ जगेर्नाको पक्षमा या त्यो माहौललाई उपयोग गर्ने उसमा हिँडिरहेकाहरू उनीहरूलाई बढी क्षति हुन्छ भन्ने पनि विवेचना गरिन्छ।
हजुर।
तर रक्षकहरू नै अहिले भक्षकका रूपमा उपस्थित भए, तर म रक्षक हुँ भनेर लगातार परिणाम दिएर होइन बोलेर मात्रै दाबी गरिरहेका छन्। उनीहरू विरुद्ध चाहिँ तपाईँहरू जान सक्ने नेवार समुदाय त्यो तहमा आक्रामक रूपमा जान सक्ने कति सम्भावना छ?
होइन, त्यो चाहिँ कसो भन्दा यसरी चाहिँ नि सङ्गठित रूपमा खुलेर जाँदैन, तर हामीले चाहिँ परिस्थिति हेरिरहेका हुन्छौँ होइन। कसले अति त्यो नराम्रो गर्नेहरूलाई चाहिँ हामीहरू निकाल्ने छोड्दै जाने र अब त्यस्तो अल्टरनेटिभ कोही आउँछ भने उसलाई चान्स दिने हो। अब तपाईँको यहाँ फेरि अब पहिचानको कुराहरू चाहिँ नि अलिकति मिसमास नगरौँ, किनभने पहिचानवादी भनेको एक प्रकारको अधिकार होइन, राज्यमा चाहिँ उनीहरूलाई पहिले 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 वञ्चित गरेको हुनाले, जस्तो पञ्चायतको बेलामा होइन, र वञ्चित गरेको हुनाले यो बहुदल आएपछि उनीहरूले पनि अब पुरानो जस्तो भागै लिन नपाउनु वञ्चित हुन्थ्यो भने उनीहरूलाई पनि एक्सेस दियो भनेर अहिले समावेशिताको होइन यो संविधानमै पनि हक राखेको छ।
संवैधानिक हकका रूपमा छ।
अब त्यसमा उनीहरूले प्र्याक्टिस गरेर त्यही नै त्यतिमै पुरा भन्ने पनि होइन।
छैन,
नेवारहरूलाई चाहिँ के छ भने एउटा प्रावधान चाहिन्थ्यो, त्यो प्रावधान स्टाफले त्यो प्रावधान लिनलाई नेवारहरू फेरि जाँदैन पनि त्यो अहिले त्यति साह्रो जाँदैन।
जाँदैन।
त्यहाँ छ प्रावधान होइन, तर त्यो पहिचानको पक्षमा जस्तो अरू अरू कसैलाई चाहिँ धेरै चाहिन्छ त्यो, त्यस कारण वाचै गर्छ। तर नेवारहरूले चाहिँ नि, तर पनि केही केही मान्छेहरू फेरि हाम्रो सङ्गठनको हिसाबले जस्तो नेवारी दबुको जिम्मेवारी आउँछ, नेवारको सङ्गठन, त्यो नेवारको सङ्गठनले आफ्नो काम गरिरहन्छ। नेवारले पाउने ठाउँमा नेवारहरू जानु पर्नेमा उसले आफ्नो मान्छे यो जाऊ त्यो जाऊ भनेर खटाउने मात्र कुरा हो। तर त्यहाँ चाहिँ निकै नै फेरि व्यवस्था हुन थाल्यो भने फेरि नेवार जागेर फेरि अरूलाई पनि सङ्गठित गर्ने काम चाहिँ नेवारले गर्छ। अहिलेसम्म गरेकोमा अब त्यो अरू जनजातिहरूले त्यसै आफै उठेको छैन, नेवारले नै सङ्गठन गरेपछि उनीहरू फेरि बनेर आएको देखिन्छ होइन। अहिले उनीहरू पनि छ अगाडि जाउला भनेर, तर चाहिँ कसो भने नेवारहरू चाहिँ त्यति साह्रो एक्साइटेड भएर गइरहेको हुने। तर मधेसीको सवाल चाहिँ त्यो नेवारको कन्ट्रोलभन्दा बाहिरको छ त्यो होइन। नेवारले चाहेर मधेसीहरूले चाहिँ नेवारलाई पनि आफ्नो पहाडिया ठान्छ होइन, बाहुन क्षेत्रीलाई मात्र होइन कि जनजातिलाई पनि उसले पहाडिया ठान्छ नेवार। अहिले मात्र त्यो राजनीतिक भोट पाउनलाई अलिअलि जस्तो अहिले एउटा राजेन्द्र महतो र छिरिङहरू बसेर एउटा अब त्यो भनेको एउटा ट्याक्टिक्स हो होइन, भोट अलिकति पाउनलाई, तर इमान्दारीपूर्वक चाहिँ नि अझै पनि लागेको त्यो सेटल भएको चाहिँ विषय होइन।
जाँदैन, म त पहाडसम्म गएँ। दृष्टिकोण एउटै छ, बाहुन छेत्रीलाई हेर्ने र नेवार जनजातिहरूलाई हेर्ने मधेसीहरूको एउटै छ दृष्टिकोण भन्न खोज्नुभयो।
जब यो मधेस र पहाडको कन्टेक्स्टमा त्यो इन्डियाले चाहिँ अहिलेको राजतन्त्रलाई एक्टिभेट भएकोमा चाहिँ इन्डियाको पनि रोल छ होइन। इन्डियामा चाहिँ के छ भन्दाखेरि तपाईँको आरएसएस होइन, त्यो हिन्दूवादी संस्था हो, उसले चाहिँ भाजपा चाहिँ उसको राजनीतिक नियुक्ति हो।
भाजपाको
त्यसपछि हिन्दू विश्व हिन्दू परिषद, अब यहाँ चाहिँ एकदमै घुसपैठ छ र सक्रिय छ होइन भित्रभित्र।
माउ पार्टी
अहिले चाहिँ जता पनि ठाउँ ठाउँमा त्यो आउने चाहिँ त्यो हो। त्यसपछि बीजेपीले चाहिँ फेरि खुला ढङ्गले चाहिँ नै एउटा उता अब वैधानिक भारतको सरकार पक्ष हो नि त, उसले आफ्नो प्रभाव त डाल्छ नि यहाँ, हरेक चिजको प्रभाव डाल्ने। र यहाँ चाहिँ नि जस्तो आदित्यनाथ त मुख्यमन्त्री, उसले खुलम खुला भन्छ नेपालमा हम राजाको पुनर्स्थापना करेंगे, हिन्दू राज्य लाएंगे भन्छ। अब मोदीले त हिन्दू तस्बिरै छ।
ज्ञानेन्द्रको र्यालीमा उनको तस्बिर पनि प्रदर्शन गरियो।
त्यस कारण भारतको चाहिँ नि अब सत्ता पक्षको मान्छेहरू नै यहाँ लागेको, किन उसको बीजेपीको इज्जतको सवाल भयो होइन। उसको के थियो भने भारतमा हिन्दू राज्य हिन्दू राष्ट्र बनाउन नपाए पनि नेपाल एउटा छ भन्ने थियो। अब यो हाम्रो संविधानले चाहिँ नेपालमा धर्मनिरपेक्ष राखेपछि उसको जुन एउटा गर्व एउटा देखाउने चिज पनि सक्यो, उसको नुर गिर्यो नि त बीजेपीको होइन।
या हिन्दुत्वको प्रभावमा उसले राजनीतिक हस्तक्षेप गर्ने बाटो खोज्दै होला।
आरएसएसको राजनीति गरिरहेको भनेर भन्थ्यो, नेपाल चाहिँ हाम्रो हातभित्रको छ, हिन्दू त एकदम पक्का हिन्दू राष्ट्र भन्थ्यो नेपाललाई होइन। त्यो त होइन रहेछ, नेपालको नेपाली मान्छेहरूले त त्यो त फालिदियो।
अनि त्यसका उसलाई चाहिँ अहिले एकदमै त्यो हिन्दुत्वको राजनीति गर्नलाई बाहिर विदेशमा जाने अहिले एक्लिएको छ नि। अहिले पाकिस्तानको वारमा हेर्नु न, त्यो हिन्दुत्व पक्रेको हुनाले बीजेपीको सरकार अहिले एक्लिएको छ नि त,
एक्लै पनि अर्कोतर्फ चाहिँ नेपालका सबै सत्ता पक्ष प्रतिपक्ष चाहिँ अब इन्डियाकै एलायन्समा त्यो ढल्कन बाध्य पनि भएको अवस्था पनि देखियो।
होइन? तर आधिकारिक रूपमा नेपाल र इन्डियाको रिलेसन बिग्रेको छ नि त। अहिले इन्डियाले भनिरहेछ अब हमारा जो है भारत भी नेपाल भी हमारे पक्ष में नहीं है, श्रीलंका भी नहीं पक्ष में नहीं है, बांग्लादेश तो अब विरोध में गया, अब भुटान भी अब चाइना के उसमें भनेर अहिले दिनदिनै तपाईँको इन्डियाको समाचार दिइरहेछ नि, नेपाल हमारे पक्ष में नहीं है, चाइना ने उसको ले लिया भन्छ नि त।
भनेपछि त्यो गुमेको पकड स्थापित गर्नको लागि हिन्दुत्वको नारा सहितको राजतन्त्रको वकालत इन्डियाले गरे हो।
उनीहरू फेल भइरहेछ भन्ने भनिरहेछ के हिन्दूको पक्षबाट हामी ठिकठाक छौँ, नेपाललाई हाम्रो हिन्दूको मार्फत चाहिँ नि पकडमा राखेका छौँ भन्थ्यो। नेपाल त फुस्क्यो, धर्मनिरपेक्ष भइदियो।
अनि आज चाहिँ ऊ उत्साहित छ आजको अवस्थामा चाहिँ
यहाँको राजनीतिक पार्टीहरूले त लिएन, उत्साहित छैन, ऊ छटपटिएको छ भारत, होइन?
ज्ञानेन्द्र शाह जुर्मुराएका छन्।
अब त्यो त हुन्छ भने अब उसले अलिकति कडै फालेको त्यही अलिकति भए पनि हुन्छ भने ठिकै छ। अब ज्ञानेन्द्र शाहको पनि यो जुन चाहिँ छ नि, उसलाई अब इन्डियाले भन्यो नि उसको राजतन्त्र पक्षवाला होइन आरएसएस र बीजेपीहरू, उसले हिन्दू राज्य मात्र चाहेको थियो। तर अहिले त्यो मात्र नहुने राजा नै मात्र अहिले हिन्दू राज्य माग्ने त राजा मात्र छ, राप्रपा र राजा मात्र छ। त्यस कारण उनीहरूलाई साथ नदिकन एमाले र कङ्ग्रेस र मालेलाई माओवादीलाई साथ दिएर त इन्डियाले पाउन सक्ने भएन। त्यस कारण अब अलिकति भए पनि जो छ त्यसलाई त साथ दिनु पऱ्यो नि। तर खास चाहिँ उनीहरूले अस्ति रञ्जित रेले भनिहाल्यो नि, हामीलाई खास हामीले राजा चाहेको भने हिन्दू मात्र चाहेको भनेर, होइन? उनीहरूको एउटा भयङ्कर अहिले ऊ छ नि त, भाइरल छ नि त्यो। उसले के गर्यो भन्दाखेरि राजालाई भुटान घुमाएर देखायो, ल तिमीलाई हामी सपोर्ट गर्छौँ राजालाई।
इन्डियाले त्यो रकै डिजाइनमा ज्ञानेन्द्र शाहको परिवार गएको थियो होइन।
अब र हो कि र नै होला भन्नु पर्दैन, जे भए पनि अब र नै होला।
यस्तोमा त चलखेल रकै हुन्छ नि अक्सर।
अब त्यो बीजेपी, आरएसएस, विश्व हिन्दू परिषद यिनीहरू हो के खास, होइन? अब त्यो रले त्यो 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 के ट्राभल म्यानेजमेन्ट गरिदिने, यो हवाईजहाजको टिकट दिने काम होला, त्यस्तो होला, होटल बुक गरिदिने, बस्ने अथवा भेटघाट गराइदिने, त्यस मात्र र भनेको त्यो र भनेको आफै राजनीतिक संस्था हो नि, त्यो व्यवस्थापन गर्ने, त्यो राजनीतिले निर्णय गरेको कुरालाई व्यवस्थापन गर्ने एउटा ट्याक्टिकल्ली गर्ने मात्र हो।
भुटान भ्रमण गराउने डिजाइन त पोलिसी उसमा त हुन्छ नि, त्यो रणनीतिक हिसाबले त
र भनेको त्यो एउटा सरकारी निकाय हो कि ऊ आफैले हाम्रो ऊ गर्ने होइन कि त्यसको निर्णय त फेरि राजनीतिक लेभलमा भएकोलाई उसले एउटा तरिकाबाट गर्ने मात्र हो है। र भनेर हामी रसँग डराउनु पर्ने होइन। यहाँ मान्छे र भनेपछि फ्याक्लाएको हुन्छ, रले आफैले केही पनि गर्दैन। रको माथि राजनीतिक निर्णयलाई उसले आफ्नो टेक्निक मिलाएर, होइन, कसलाई खतम पार्ने कसलाई उठाउने, यी कुराहरू उनीहरूको टेक्निकल कुरा हो त्यो र भनेको, होइन? त्यसमा रसँग ऊ भने र एउटा मेसिन हो, टुल हो, होइन, एउटा निकाय हो, सरकारी निकाय हो, त्यति मात्र हो।
अब हामी बिट मारौँ न अन्तर्वार्ताको।
ल
यहाँको मैले अन्तिम धारणा लिन चाहेँ। यतिकै हामीले चर्चा गऱ्यौँ नि, यसको निचोडमा तपाईँ नेपाली जनतालाई यस बेला एकातर्फ भड्किएको पनि देखिन्छ, एकातर्फ अलि बढी उत्पीडनको महसुस गरिरहेको या महत्वाकांक्षा पुरा नभएको या अभिलाषा चाहना पुरा नभएको या निराशामा गएको एउटा तबका छ, त्यो नागरिकहरूको तबका, त्यसलाई के सल्लाह दिन सकिन्छ यस बेला?
अब मेरो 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 अब्जर्भेसन
र राजनीतिक दल र अहिलेको व्यवस्थालाई चाहिँ उल्टाउनको लागि विदेशी शक्तिको पनि समर्थन लिन पछि पर्नु हुँदैन भन्ने राजावादीहरूको पनि एउटा समूह छ, यिनीहरूलाई के सल्लाह दिन सकिन्छ छोटकरीमा?
होइन, राजावादीहरूले इन्डियाको सपोर्ट लिने र इन्डियाले राजावादीलाई प्रयोग गर्ने उनीहरूको स्वार्थ मिलेको हुनाले मात्र हो। तर त्यो चाहिँ नि समग्र त्यो त्यही मात्र होइन, होइन, तर अन्तिम होइन।
यो अन्तिम होइन।
तर अहिले चाहिँ नि नेपालमा यत्रो 46 सालदेखिको सङ्घर्ष भनौँ न, 46 सालभन्दा अगाडिदेखिको होइन सङ्घर्षबाट अहिले यो पाएका छौँ नि, 80-40 वर्ष लागिसक्यो नि, 40 झन्डै झन्डै 42-40देखि नै अब भनौँ न त्यो जनमत सङ्ग्रह गरेदेखिको कुरा 36 सालदेखि नै सुरु भएको भन्नुपर्छ सङ्घर्ष। र अहिले आएर चाहिँ नि 82 पुगिसक्यौँ। त्यस कारण अहिलेसम्म हेर्दाखेरि नेपालमा के के उपलब्धि भयो, के के पाएन भने त्यसैले पाउनुपर्ने जनताले चाहिँ तुरन्तै आजको भोलि नै आओस् भन्ने हो। तर इन्डिकेटरको हिसाब एउटा हामीले एउटा एउटा भनौँ न एउटा प्राज्ञिक हिसाबले अथवा एउटा विवेक ढङ्गले हेर्ने हो भने, वैज्ञानिक ढङ्गले हेर्ने हो भने निराशा हुनुपर्ने ठाउँ छैन मेरो हिसाबले। जस्तो म त अब जनजातिको आन्दोलन होइन, नेवारको आन्दोलनबाट भाग लिइरहेको हुन्थ्यो, म कुनै एउटा कट्टर पोलिटिकल आइडियोलोजीमा गइरहेको छैन नि। अब परिस्थितिमा कुनै एउटा पार्टीलाई समर्थन गरे होला, त्यो पार्टीमा बसेर काम पनि गरे होला, त्यो आफ्नो ठाउँमा। तर मेरो चाहिँ दृष्टिकोण के छ भन्दाखेरि नेपालमा त्यो जनताले चाहिँ अधिकार होइन, कुनै एउटा समूहले एउटा केन्द्रमा जमेको होइन, त्यो सबैलाई पाओस् भन्ने लागिँदै गयो। त्यस कारण जनजाति महासङ्घ खडा गरेर त्यसको सङ्घर्ष गऱ्यौँ। अब जनजाति मात्र होइन, दलितको पनि कुरा उठाइरहेको छु म त होइन, इभन खसको कुरा उठाइरहेको छु मैले त। बाहुन र छेत्री पनि अब चाहिने छेत्रीहरू पनि उठ होइन, किनभने खस र आर्य एक ठाउँमा राखेपछि त्यो पाउने चिज चाहिँ खसले नपाइकन आर्यहरूले लिइरहेको छ। अहिले दृष्टान्त डाटा नै छ होइन। अब आर्यहरूले पनि के छ भने धेरै लोभ गर्नु भएन होइन, सबै जनतालाई चाहिँ उसले आफ्नो अब भूमिका खेल्ने त्यो अलिकति भएको चिज नै छिनाझप्टीतिर खाने नयाँ नयाँ कुराहरूमा जानु पर्यो होइन। आर्यहरूको जुन क्षमता छ, तर आर्यहरूले लियो भने अहिले बाहुनले लियो भने म असन्तुष्ट पनि छैन, किनभने यो झन्डै झन्डै बिपीले 7 साल अगाडिदेखि सङ्घर्ष गर्नेहरू त ब्राह्मणहरू नै हुने। नेपालमा राजनीति पार्टी खोलेर होइन, जेल नेल खाएर इन्डियामा प्रवासमा के अरे यो बन्दित भएर होइन, उनीहरूले त यो यति सफलता भएपछि उनीहरूले केही ज्याला पनि पाउनु पऱ्यो नि त होइन।
होइन, पुष्पलालले पनि त स्थापना गरेका हुन्, त्यसलाई पनि बिर्सिनु भएन
त्यही त होइन, तर पुष्पलाल बढी चाहिँ ब्राह्मणहरूकै भूमिका छ कि उनीहरूकै then छ सङ्ख्या।
सङ्ख्यात्मक हिसाबले।
त्यस कारण उनीहरूले अहिले अब परिवर्तन आएपछि त उनीहरू नै काम गरेर उनीहरूले नै पहिले, तर त्यो घटिरहेको छ। मैले देखेँ कि जस्तो यो अहिलेको संविधानले दुईचोटि प्रदेशको चुनाव भइसक्यो, पहिलो प्रदेशको भन्दा दोस्रो प्रदेशमा चाहिँ आदिवासी जनजातिहरूले सभासदहरू धेरै जितेको छ। स्थानीय पालिकामा चाहिँ अहिले 50% भन्दा चाहिँ नि तपाईँको खस आर्य भन्दा पनि त्यहाँको जो पपुलेसन बढी छ उसैले जितेको छ। नेवारको ठाउँमा नेवार जितेको छ होइन, दलितको ठाउँमा दलित जितेको छ, मगरको ठाउँमा मगर जितेको छ नि त। त्यो चिज चाहिँ फेरि औसत मान्छेले हेर्न सक्दैन कि, ऱ्यासनल हो नि यो त। त्यसपछि अब केन्द्रमा सङ्घीयता, सङ्घीय केन्द्रमा चाहिँ अलिक बढी, किनभने पार्टीहरू फेरि सबै अहिले एमाले भन्यो, काङ्ग्रेस भन्यो, माओवादी भन्यो, त्यसमा ब्राह्मणहरूकै वर्चस्व बढी छ। त्यस कारण यो नेचुरल हो, त्यहाँ काम गर्ने ब्राह्मणहरू नै त्यहाँ चाहिँ 40औँ वर्ष मेहनत गरेर होइन दुःख पाएर बसेको छ भने त टिकट त उसैले पाउनु पऱ्यो नि त। अब त्यो परिवर्तन आयो भने एकजना गुरुङलाई चाहिँ हिजोसम्म होइन काम नगरेको पोलिटिक्समा नलागेको गुरुङलाई चाहिँ त्यो दिन गुरुङको पावर आएन भनेर भन्नु भएन, तर बिस्तारै आइरहेको छ। स्थानीय उसमा चाहिँ नि होइन, जो स्थानीय उसमा चाहिँ दलितले पाएको छ, जनजातिले पाएको छ, मधेसीले पाएको छ होइन। त्यस्तै चाहिँ प्रदेशमा चाहिँ तपाईँको प्रदेशै भएपछि मधेस प्रदेशमा मधेसी नै छैन अहिले सबै होइन, कहाँ पार्टीको बाहुन चिफ मिनिस्टर भएको छ र। अब इभेन काठमाडौँमा चाहिँ अब अलिकति सुरु भयो, यहाँ पनि त नेवार र तामाङ अहिले मुख्यमन्त्री भइसक्यो नि त होइन। अष्टलक्ष्मी साकी नेवार भयो, थोरै होला धेरै होला। अहिले के हाम्रो एकजना तामाङ मुख्यमन्त्री छ होइन, को के नाउँ बहादुर होइन, बहादुर लामा भनेपछि त आयो नि त। तर आजको भोलि नै सबै कुरा ठ्याक्क हुने, तर बिस्तारै जस्तो यो 10 वर्षभित्र होइन स्थानीय इलाकाको दुईचोटि चुनाव भइसक्यो, प्रदेशको दुईचोटि, केन्द्रको दुईचोटि, तर त्यो दुईचोटिकोमा पहिलो र दोस्रोमा हेर्नुहोस् न उनीहरूले ठाउँ पाएको छ नि त बिस्तारै। अब यो जुन समानुपातिकको हिसाबले सरकारको जागिरमा पनि त होइन अलिक पर्फेक्ट भएको छैन, लोकसेवाबाट अलिकति त्यहाँ ढाँडेलेहरू हुन्छ, तर पनि तपाईँको अहिले सचिवहरू तपाईँ दलितबाट सचिवहरू दनादन निक्लन थालिसक्यो हो कि होइन होइन। अब आदिवासी जनजातिहरू चाहिँ अब तपाईँको आयोग के अरे अख्तियारको एउटा राई आएको छ होइन, कहीँ चाहिँ तपाईँको मानव अधिकारमा एकजना मगर छ, संवैधानिक निकायहरूमा पनि त तपाईँको आइसक्यो नि।
प्रेम कुमार राई।
त्योभन्दा अब तपाईँको पार्टीहरूभित्र पनि तपाईँको अध्यक्ष नभए तापनि तपाईँको उपाध्यक्ष लेभलमा आइसकेको छ, सरकारमा चाहिने प्रधानमन्त्री नभए पनि उप प्रधानमन्त्री त आइसकेको छ नि त। अहिले पनि त प्रकाशमान सिंह नेवार उप प्रधानमन्त्री छ, कहिले चाहिँ नि तपाईँको के हाम्रो उपेन्द्र यादव उप प्रधानमन्त्री हुन्छ, त्यो त आइसक्यो। अब तपाईँ त्यसै बाहुनलाई सबैले खतमै पार्ने भन्ने त्यो पनि ठिक भएन। उनीहरूले मेहनत गरेको छ, उनीहरूले मेहनत गरेको अनुसार त त्यो एउटा प्रतिफल त उनीहरूको अधिकार पनि हो नि त, लगानी छ नि उनीहरूको। तर अरू आदिवासी जनजाति दलितहरू केही पनि लगानी नगरिकन मागेर त पाउने होइन, आफ्नो सङ्घर्ष पनि गर्नु पऱ्यो नि। त्यस कारण अहिले चाहिँ नेपाल चाहिँ एकदम अगाडि बिस्तारै गइरहेको छ, तर यो धेरै छिटो स्पिडबाट पनि हुँदैन, यो नर्मल जस्तो लाग्छ नेपालको। त्यस कारण यसमा अब विकास
तर सुशासनको दिशामा राजनीतिक नेतृत्वहरू त्यति सही बाटोमा हिँडेनन् भन्ने छ नि।
यस त्यो चाहिँ अब च्यालेन्ज हो। यो पार्टी जो पार्टीवालाहरूलाई आफ्नो पार्टीभित्रको समावेशिता अथवा त्यहाँभित्रको क्वालिटी ट्रेनिङ होइन, कार्यकर्ताहरू नेताहरू तयार गर्नु पर्यो राम्रो खालको, त्यो गर्न एउटा च्यालेन्ज अहिले चाहिँ त्यो भइरहेको देखिनँ। त्यसैको अनि प्रभाव चाहिँ के पर्छ, सत्तामा आएपछि उनीहरूले चाहिँ राम्रो प्रशासनहरू चलाउने। अब करप्सनको कुराले गर्दा अहिले सबैमा निराशा आएको छ भने त्यो रियल प्रब्लम छ करप्सन। अहिले त अब निक्लिरहेछ प्रमाणहरू त नानातन। त्यस कारण त्यो पार्टीमा लाग्नेहरूले चाहिँ उनीहरूले सुने लङ टर्ममा म नेता भएर सेवा गर्नुपर्छ भन्ने भावना लिएर करप्सन होइन भ्रष्टाचारबाट मुक्त हुनु पर्यो।
सुशासन दिनु पर्यो। अब लास्टमा आएर त यही पार्टीहरूले गर्नुपर्ने भनेको सुशासन र होइन भ्रष्टाचारको निर्मूलता हो। त्यसको लागि चाहिँ पार्टीभित्रै उनीहरूको क्याडरको ट्रेनिङदेखि लिएर नैतिकताको आधारहरू होइन, यो सक्षम जनशक्तिहरू तयार गर्ने काम चाहिँ पार्टीहरूको हो।
आर्थिक पारदर्शिता,
आर्थिक पारदर्शिता सबै। अब पार्टीहरूमा चाहिँ त्यो आएको छैन, पार्टीहरूले अब गर्नु पर्यो,
लेखा परीक्षण रिपोर्टै सार्वजनिक गर्दैनन् पार्टीहरू।
गर्दैन। अब चाहिँ गर्नु पर्यो। अब पनि गरेन भने चाहिँ फेरि अर्को 10 वर्षमा चाहिँ यस्तै चल्यो भने चाहिँ अब भन्न सकिन्न।
कसले नेवारले शासन गर्छ यो देशमा?
होइन, नेवारले शासन गर्ने, नेवारले शासन गर्दैन भनेर तपाईँ सुरुदेखि भनिरहेको छु नि, होइन।
अचम्म भयो भने हुन्छ होला नि त, यिनीहरू फेल भए
तर नेवारले के भूमिका खेल्ने खेल्छ, शासनमा त आउँदैन। नेवार त कहिले पनि शासनमा आउँदैन।
आउँदै आउँदैन
तपाईँ 2000 2500 3000 वर्षको हेर्नु न,
होइन। यो गणतान्त्रिक व्यवस्थामा पनि शासनमा पुग्दैन नेवार।
तपाईँको नेवारको यहाँको नेवार नेपालको इतिहास हेऱ्यो भने किराँत पनि बाहिरबाट आएर शासन गरेको हो, लिच्छवी पनि बाहिरबाट आएर शासन गरेको हो, ठकुरीहरू पनि बाहिरबाट आएर शासन गरेका हुन्, मल्लहरू पनि बाहिरबाट आएर शासन गरेका हुन्, पृथ्वीनारायण शाह पनि बाहिरबाट आएर शासन गरेका हुन्। तर नेवारहरूले चाहिँ हाम्रो सभ्यता संस्कृति नेपालको पहिचान चाहिँ फेरि नेवारले नै आफ्नो मेहनत गरेर कलाकृति सृजना गरेर होइन, चाडबाड हरेक संस्कार संस्कृति निर्माण गरेर बसिरहेको छ।
नारायण काजी त निराश हुँदा हुन् नि तपाईँको यो अभिव्यक्ति सुनेर। नारायण काजी श्रेष्ठ होइन, एउटा सम्भावना देखिएका व्यक्ति हुन् नि उनी।
अब उहाँ अब व्यक्ति व्यक्तिबाट मैले कसरी त्यो एउटा समग्र रूपमा नेवारहरूको एउटा इनबिल्ट एउटा आफ्नो भनौँ शरीरभित्रको त्यो डिएनएमै यो एकपल्ट 2-3 हजारबाट डिएनए नै बिल्डअप हुन्छ नि त होइन। थारूहरूले तपाईँको औलो पचायो किनभने त्यहाँ 3000 वर्ष भइसकेपछि मात्र त्यो औलो पचाउँछ नि, थारूलाई औलो लाग्दैन नि, किनभने उनीहरू 3000 वर्षभन्दा बढी चाहिँ त्यहाँ बसेर सर्भाइभ गरिसकेको छ। हामी गयो अहिले त अब निर्मूल के अरे औलो सकिसकेछ।
मैले यस कारण नारायण काजीको नाम लिएँ कि नेपालको इतिहासमै त्यो नियमित रूपमा मन्त्रीहरूले चाहिँ अनावश्यक रूपमा मासिक 15 लाख रुपियाँ लिने र त्यसलाई चाहिँ बिना रेकर्ड, बिना कुनै हिसाब किताब नबुझाइकनै गोजीमा हाल्न पनि मिल्ने जुन व्यवस्था थियो, तथापि उनले त्यो अवसरलाई छोडेर पनि लिएनन्।
अब अलिकति
यसर्थ सुशासनका लागि एउटा उदाहरणीय काम गरेको व्यक्ति भएको हुनाले मैले उहाँलाई स्मरण गरेँ।
त्यो गरेछ त्यो गरेको देखिन्छ। हो, त्यो नारायण काजी गृहमन्त्री भएपछि त धेरै त्यो दुई चारवटा काण्डहरू पक्रेर होइन यताउता कार्यक्रम गरेर त्यसपछि अनि यही भयो भने अहिले हल्ला छ नि त। यो नारायण काजी र माओवादीले सत्ता चलाउँदाखेरि धेरै अब यहाँ के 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 खोल्न थाल्यो होइन। अनि के अरे यो के अरे भुटान शरणार्थी के के सबैमा हान्न थाल्यो भने कङ्ग्रेस र एमाले सबैले त्यहाँ उगर्न थाल्यो भनेर रातारात चाहिँ नि होइन कङ्ग्रेस र एमाले मिलेर सरकार बदलेको भन्ने हल्ला पनि छ। अब त्यो कति सही हो त्यो कति सही हो अब म आफूलाई थाहा नभएको हुनाले।
स्वीकारोक्ति पनि आयो, अनि स्वीकारोक्ति पनि आयो उनीहरूकै पक्षबाट, हामीलाई जेल हाल्ने अवस्थासम्म पुगिसकेको थियो।
अनि त्यसपछि यो संविधान संशोधन गर्ने भन्ने एउटा एजेन्डा लिएर किन अब दुईवटा पार्टी जानु पर्यो भने उनीहरूले भने संविधान संशोधन गर्ने भन्ने होइन एउटा व्याख्या दिएर चाहिँ उनीहरू सत्तामा आए। किनभने अनि माओवादीले अहिले पनि भनेको छ हामी सत्ता आयो भने फेरि यिनीहरू सबैलाई जेल हाल्छौँ भनेर होइन। कति गिरिबन्धु टी स्टेट भनेर चाहिँ के हाम्रो एमालेको होइन अध्यक्ष केपी शर्मा ओलीलाई नै हान्ने, अनि यता भुटानी शरणार्थीमा आर्जु देवाललाई भन्ने यस्तो यस्तो कुरा आएपछि अनि भएको भन्ने पनि भन्छ।
फेरि यहाँ
नारायण काजी त्यसको चाहिँ नि फेरि एउटा महत्त्वपूर्ण पात्रको रूपमा उसैलेको काम भयो होइन, एउटा जमात समाज भयो।
गृह मन्त्रालय सम्हालेको बेला उनले त एउटा तहल्कै मचाइदियो भनौँ न।
अब त्यो जनतामा चाहिँ त्यो कुरा त हल्ला खल्ला सबै गफ गर्ने विषय नै छ नि त यो त। तर मलाई अब त्यो ठ्याक्कै यस्तै हो भनेर मैले फेरि आधिकारिक रूपमा त्यो भन्नु त मलाई सक्दैन, मसँग त्यो डाटा छैन के हो भने, किनभने त्यो सिस्टममा त म छैन नि। हजुर ल
हस्, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो र अत्यन्तै गम्भीर विषयमा बृहत रूपमा चर्चा गर्ने अवसर मिल्यो। यहाँसँग समग्रतामा नेपालको राजनीतिमा नेवार समुदायको भूमिका, नेपालको व्यथितिलाई सुधार्नको लागि एउटा उपेक्षामा परेको विगतको राजनीतिक शक्तिले दबाएको भनिएको जाति समुदायको भूमिका के हुन सक्छ भन्ने कोणबाट हामीले विवेचना गर्यौँ। केही कुरा तिता रहे, केही कुरा मिठा रहे, केही कुरा एउटा अनुमान योग्य थिए, केही कुरा अनुमानभन्दा फरक पनि रहे। कति कुरा मेरा प्रश्नहरू तपाईँलाई अनपेक्षित पनि रहे, कति कुरा मैले तपाईँका अभिव्यक्तिलाई बुझ्न पनि सकिनँ होला। जेसुकै भए पनि आफ्ना चाहिँ कमजोरीलाई मेरा तर्फबाट स्वीकार्दै पछिल्ला भेटमा योभन्दा पनि गम्भीर रूपमा चर्चा गर्ने अवसर यहाँले दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आजलाई बिदा चाहन्छु।
होइन तपाईँ
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस् धन्यवाद। र तपाईँले जुन कुराहरू उठाउनुभयो त्यो अहिलेको परिस्थितिमा यो सबैमा व्यापक छलफल गर्ने विषय नै हो, सबैले बुझ्ने र आफ्नो एउटा पोजिसन बनाउने कुराहरू। त्यस कारण तपाईँले गरिरहनु भएको छ, तपाईँहरूलाई शुभकामना र बधाई।
हस्।
तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।